हेलो गाइजहरू, यो गुप्तेश्वर महादेवको गुफाको लागि भनेर हामी जाँदैछौँ। अब हेर्नुहोस् है, हामी गुप्तेश्वर महादेवको गुफामा छिर्नको लागि गइरहेका छौँ। हेर्नुहोस् है, हेर्नुहोस्। अब गइरहेको छु गाइजहरू। यहाँ हाम्रो साथीले फोटो पनि खिचिरहेको छ। अनि त्यसपछि अब फोटोसोटो खिचेर, किनकि त उता भित्रपट्टि त फोटो क्यामेराहरू खिच्न दिएन नि त, त्यही भएर हो होइन।
Come, come, welcome to Thame at an altitude of 2,700 feet.
अब फोटो खिचिरहेछौँ। अब भर्याङ ओर्लेर गइरहेछौँ हामी।
And here we have a nice little stupa.
हेर्नुहोस्, भर्याङ ओर्लेर गइरहेछौँ।
So it's a little windy in here.
अनि त्यसपछि अब
This is a very nice, beautiful, picturesque village. Anyways, we are now climbing up the Himalayas
म पनि छु होला यतातिर,
and we are climbing up these cliffs alongside the Marsyangdi River.
मैले नै भिडियो गरिरहेको छु होइन। अब एकजना दिदीलाई देखियो, म पनि छु, म पनि बेला बेला देखिरहेको छु होइन। यो महेन्द्र के अरे यो गुप्तेश्वर गुफा जानेको भर्याङ हो। यो भर्याङ तल झरेर गुफाभित्र प्रवेश गर्नुपर्छ के।
Hey guys, this is me, VJ live now. सबसे पहले I'm really sorry to wait for a while.
यो चाहिँ
थोड़े दिन ऐसा चलेगा, आप लोगों को एडजस्ट करना पड़ेगा। But guess what?
हेर्नुहोस्,
Move to Pakistan. देखिए, सोच रहे होंगे कि बाहर का रहने वाला लड़का कैसे पाकिस्तान में सर्वाइव करेगा।
मेरो साथी पनि भिडियो गरेर आउँदैछ।
सब हो जाता है तो हो जाएगा। वैसे भी मेरे माँ बाप को
अब यो भर्याङ ओर्लिँदैछौँ हामीहरू।
कंट्री में पैदा होके
अब यहाँ के भन्छ भने do not
caring है, लविंग है और
photo and video not allowed भनिरहेछ यहाँभित्र चाहिँ। अब यहाँ जुत्ता चप्पल खोल्नुपर्छ, जुत्ता चप्पल खोलेर भित्र जानुपर्छ,
चाची सब आपस में मिलके बड़ा पीसफुल है।
जुत्ता चप्पल खोलेर भित्र जानुपर्छ। त्यही भएर यहाँ जुत्ता खोल्न बसिरहेछौँ हामीहरू। अब त्यसपछि यहाँबाट भिडियो बन्द हुन्छ है गाइजहरू, अब अर्को सुरु हुन्छ। अब भिडियो बन्द गर्छौँ, बाई बाई। त्यसपछि हामी बाई बाई बाई। यो चाहिँ अब भित्रको गुफाभित्रको भिडियो हो। हेर्नुहोस् त गुफाभित्र बाफ्रे कस्तो खतरा छ। ल हिँड्दैछौँ हामीहरू है। हेर्नुहोस् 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 हेर्नुहोस्, बा खतरा छ। यो महेन्द्र, यो के भन्छ, यो गुप्तेश्वर महादेवको गुफाको बाटो हो यो। त्यही भएर हामी गुप्तेश्वर महादेवको गुफाको बाटोबाट हिँड्दैछौँ लास्टसम्म। म पनि छु, हेर्नुहोस्, म पनि हेरिरहेको छु। हेर्नुहोस् कस्तो अन्धकार छ, अँध्यारो छ। कति चिप्लो बाटो छ हेर्नु न, बाफ्रे। जुत्ता खोलेर हिँड्दा पनि कोही कोही त जुत्ता खोलेको छ, कोही कोही जुत्ता खोलेको छैन। त्यत्तिकै हामी त जुत्ता खोलेर हिँड्यो। अब यहाँबाट तल भर्याङ झर्नुपर्छ। यो चाहिँ डेभिल फल्स नै देखिन्छ क्या, तर त्यो ठाउँमा चाहिँ धेरै अन्धकार छ। हेर्नु न, अन्धकार छ, अन्धकार छ त्यहाँ। अब त्यो पनि मान्छे त्यहाँ गइरहेको देखिन्छ भनेर, तर झर्नाको आवाज चाहिँ आइरहेछ, तर देखिँदैन कि, किनकि अन्धकार छ नि त। हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् त्यहाँ कति अन्धकार छ, हेर्नुहोस्, हेर्नुहोस् त्यो म पनि देखियो, म पनि छु। अन्धकार छ के। अन्धकार अन्धकार छ। अब मान्छे माथि भर्याङ चढेर आउँदैछन् कि अब फर्किन लाग्छन् कोही कोही, कोही कोही तल झर्दैछन्। अब भर्याङ चढ्दैछन् चढ्दैछन् झर्दैछन् कोही। अब ठ्याक्कै यहाँ, अब यहाँ माथि हामी आइपुग्यो। अब हामी पनि तलै छौँ क्या, मेरो साथी पनि तलै छ। ऊ माथि हेर्न गएको, अब आउँदैछ, अब हेर्नुहोस् है, अब आउँदैछ। ल मेरो साथी माथि आउँदैछ है, ठिक छ भन्दैछ क्या साथीले चाहिँ होइन, राम्रो छ भन्दैछ। अब त्यो आउनुभयो, उहाँहरू पनि आउनुभयो।
सबजना आउँदैछन्। त्यसपछि ल अब हामी फर्किन लागेको माथितिर। अब भर्याङ चढेर हेर्नुहोस् त, भर्याङ चढेर हामी फर्किन लागेको। अब हामी गुप्तेश्वर गुफाबाट बाहिर निस्किएर फेरि अगाडिको भागतिर आउँदैछौँ। अगाडिको भागभन्दा अलिकति अगाडि नै पछाडि नै आउँछौँ, किनकि त्यहाँ भिडियो गरेको थाहा पायो भने मोबाइल खोसिदिन्छ नि त। त्यही भएर अब त्यही बाटो फेरि फर्केर हामी त्यो भर्याङसम्म जाँदैछौँ। हेर्नुहोस् गाइजहरू, अब यहाँ बिचमा कसैले फोटो खिच्छन्, कसैले के गर्छन् होइन। यहाँ म पनि देखिराख्नु भएको छ, मलाई पनि देख्नुभयो, म पनि बोलिरहेको छु होइन। अब यहाँ दुईजना दिदीहरूले ल फोटो खिचौँ भनेर फोटो खिचिदिएको छौँ। फोटो खिचेर भिडियोमा ए राम्रो छ भनेर ढोकढाक गर्नुभयो होइन। अब यहाँबाट सीमा पनि ढोग्यो अरे, मेरो साथीले पनि ढोग्यो, मैले पनि ढोगेँ यसरी। अनि त्यसपछि यहाँ टुरिस्टहरू कति छन् कि यहाँ टुरिस्टहरू, इन्डियनहरू, नेपाली त भइहाल्छन् होइन, जहाँ पनि टुरिस्ट, बङ्गाली, इन्डियन, हरेक देशका कुना कुनाबाट आइरहेका छन् कि मान्छेहरू। ल अब यहाँ दिदीले फोटो खिचौँ न भन्नुभयो, फोटो खिच्न थाल्यौँ होइन। फोटो सोटो खिचिदिरहेको छौँ। ल अनि फोटो खिच्यो होइन। ल फोटो खिचेर खिचिक्क भयो, राम्रो आयो त अँध्यारो आउँछ फोटो खिच्दा, त्यस्तो उज्यालो लाइट आउँदैन। मेरो पनि देखियो है, म पनि मेरो त जे लाइट खोजेको थिएँ नि त मैले, त्यही भएर आएको। ल अब चाहिँ हामी यहाँबाट फेरि फोटो खिच्न बसेछौँ। यहाँ दिएको फोटो सोटो खिचियो ओऱ्यो। ल अब हामी चाहिँ फर्केको अगाडितिर, यही बाटो फर्केर अगाडि जानुपर्छ। ल हिँडौँ हिँडौँ गाइजहरू, हिँडौँ हिँडौँ अगाडि हिँडौँ, बाटो चिप्लो छ, हिँडौँ है हिँडौँ। के भन्छ मान्छेहरू, अब मान्छेहरू फेरि अगाडि त्यही भर्याङनिर फर्किएछन्। अब यो गुप्तेश्वर महादेवको गुफा हो। यहाँ गुफाबाट हामी बाहिर निस्किँदैछौँ। हेर्नुहोस् गाइजहरू, मेरो साथीले पनि त्यहाँ दिदीको फोटो खिचिदिँदैछ होइन। ल अब हामी फर्किँदैछौँ अगाडितिर। ए फोटो खिचौँ न, यहाँ फोटो खिचौँ भनेर कुराकानी गर्दैछन्। अब कसैले खिच्दैछन्, कसैले खिचेको छैन। अब यहाँ मेरो साथीले फेरि कस्तो भने मोजा पनि लाएको छ, मोजा लगाएको खोलेकै छैन कि। ए उसको त मोजा फेरि यस्तो फोहोर भएको छ। मोजा फोहोर छ हेर्नु न, मोजा खोलिनुहोस्, मोजा फोहोर भयो भनेर भन्दाखेरि भनेको मैले होइन, ए ठिकै छ भनेर कुराकानी गरिरहेछ होइन। त्यही त हो नि, मोजा धुन सक्दैन, मोजा लाएर हिँडिरहेछ। म त खाली खुट्टा, म त जुत्ता मोजा सब खोलेर खाली खुट्टा हिँडिरहेको छु नि त। म त खाली खुट्टा हिँडिरहेको छु, उहाँ पनि खाली खुट्टा हिँड्नुभएछ। ल हामी पनि छौँ है भन्दै भन्दै हुन्छ, हामी पनि छौँ है भन्नुभयो उहाँले होइन। ल ल ल भनिदिएको।
अब यहाँबाट हामी बाहिर निस्किँदैछौँ। यो गुप्तेश्वर महादेवबाट, गुप्तेश्वर महादेवको गुफाबाट हामी बाहिर निस्किँदैछौँ गाइजहरू। ल अब त्योभन्दा अगाडि पुगेपछि भिडियो बन्द हुन्छ, हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्। त्यो भर्याङ आउनुभन्दा अगाडि भिडियो बन्द हुन्छ र भिडियो बन्द हुन्छ गाइजहरू। बाई। ल गाइज, अब यो चाहिँ अघि जुन यो गुप्तेश्वर महादेवको गुफाबाट हामी जुन बाहिरपट्टि आयौँ नि, हो त्यसकै अपोजिट साइडको डेभिड फल भन्ने बाट, डेभिड फल भन्ने ठाउँमा हामी आइरहेछौँ। यहाँ पनि भर्याङ चढेर यो डेभिड फल्स भन्ने हेर्ने ठाउँ हो क्या यो चाहिँ। यहाँबाट पनि भर्याङ ओर्लेर यहाँ चाहिँ उज्यालो छ, यहाँ भर्याङ ओर्लेर उज्यालो छ क्या। यहाँ चाहिँ अब भिडियोहरू फोटोहरू गर्न एलाउड छ, गर्न पाइन्छ। यो यतापट्टि जस्तै यो बाटोको जस्तै भित्रको म यो भित्रको के अरे गुप्तेश्वर गुफाबाट जस्तै अन्धकार गुफा थियो नि, हो त्यसकै मुनिपट्टिको बाट, मुनिपट्टिबाट तल डेभिड फल्स छ क्या, अन्धकार छ। त्यसको माथिपट्टि चाहिँ रोड छ, त्यही रोडको पारिपट्टि त्यहाँ त्यसलाई डेभिड फल्स भन्छ कि। अनि यहाँबाट जाँदैछ हामी ठ्याक्क झरना हेर्न। त्यही अघि त भित्र जुन झरनाको आवाज सुनेको थियो नि, अब यहाँ चाहिँ अब बकत्तै देखिन्छ कि झरना कहाँबाट बगिरहेछ, कहाँबाट आएको छ भनेर देखिन्छ। तर अलिअलि देखिन्छ, तर कसैले देखिरहेछ कसैले त्यो फेरि यहाँ पनि यस्तो गहिरो छ कि, यस्तो गहिरो छ, यस्तो गहिरो छ, बाफ्रे। झरनाको पनि यहाँबाट पनि त्यो झरनाको आवाज मात्रै सुनिन्छ कि, झरना त देखिँदैन, त्यस्तो छ। हेर्नुहोस् अलिअलि देखिरहेछ, अलिअलि पानी देखिरहेछ, अलिअलि यो ग्याप हुन्छ नि, ग्याप हुन्छ नि, हो त्यो ग्यापहरू देखिरहेछ होइन। अलिअलि ग्याप देखिरहेछ, अलिअलि ग्याप हेर्नु न कस्तो ग्याप देखिरहेछ त्यहाँ, अन्त ग्याप देखिरहेछ। अब फेरि अब यहाँ अब कोही मान्छे यहाँ फेरि अब यस्तो बस्ने आराम गर्ने गर्छन् कि। यो भनेको शान्त ठाउँ हो कि, यसो भित्र यो पुरा शान्त एरिया हो नि त। यहाँ अब ग्याप भएर छ, अब यताबाट पनि देखिन्छ त, कहाँबाट देखिन्छ भनेर हामी हेरिरहेछौँ कि। हेर्नुहोस् न, कोही मान्छे पुरा मोबाइलबाट पुरा हेरिरहेछन्। अब देख्न देखिन्छ, त्यो पुरा रुखहरूले देखिँदैन क्या, त्यही भएर देखिँदैन होइन। ऊ ग्यापमा देखियो, हेर्नुहोस् न, ए कस्तो ग्याप छ, बाफ्रे बाफ्रे, पुरा कालो। अघि त जुन कालो जुन गुप्तेश्वर महादेवको गुफाको भित्र जुन कालो थियो नि, हो यसकै यही गुफाको भित्रको हो कि, मुनिपट्टिको भागको हो यो। माथिपट्टि पार्क, त्योभन्दा माथिपट्टि रोड, अनि त्योभन्दा पारिपट्टि गुप्तेश्वर गुफा जाने बाटोको त्यो गुफा, अनि फेरि त्यसको अनि त्यसकै माथिपट्टि रोड, अनि फेरि डेभिड फल्स पनि त्यसकै पारिपट्टि, त्यसरी बनाएको रहेछ। डिजाइन पनि बनाएकै हो कि त्यसरी चाहिँ, बाफ्रे खतरा बनाएको। ए अब हेर्नुहोस् ल, अब यहाँबाट चाहिँ देखिन्छ भनेर म यहाँबाट चाहिँ देखिन्छ भनेर यहाँबाट पनि के गइरहेको छु म होइन। यहाँ चाहिँ पक्कै देखिन्छ, यहाँ यो झरना देखिन्छ, यहाँबाट यो भागबाट चाहिँ झरना देखिन्छ। यहाँ हेर्नु अलिकति देखिन्छ, यहाँबाट देखिन्छ। यहाँ मान्छेहरू कति मेडिटेसन बसेर कोही ध्यान गरेर बसिरहेको छन् कि यतापट्टि। हो हेर्नुभयो, यहाँ देखियो नि, यहाँ कस्तो राम्रो झरना हो। अघि जुन भित्र सुनेको जुन झरनाको आवाज थियो नि, यही झरना हो। यसलाई नै भन्छ डेभिड फल्स, झरना झरेको आवाज। फेरि यहाँबाट ठ्याक्क हामी फेरि रोडमा जाँदैछौँ। यहाँ भर्याङ चढेर यहाँ यसो मान्छे हेरेर यहाँ अब यस्तो त्यतादेखि त्यहाँ गएर हेरिरहेछन्, त्यहाँ गइरहेछन्। अब यहाँ यसो सिँढी चढेर अब यहाँ एउटा पर एउटा गुफाभित्र नि यहाँ एउटा।